ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अहिले विश्व बजारीकरणको प्रतिस्पर्धाबाट चीनले आफूलाई विश्वको सफल राष्ट्रको रूपमा स्थापित गरेको छ। चीन हिजोका महाशक्ति भनिने राष्ट्रलाई उछिनेर आज आफै महाशक्ति बन्ने दौडमा छ। बदलिएको वर्तमान परिस्थितिमा नेपाल चीन बीचको सम्बन्ध अझ गहिरो र प्रगाढ रूपमा अगाडि बढाउँदा दुवै देशको हित हुने देखिन्छ। यति नै बेला संसदमा 2/3 भन्दा बढी समर्थन पाएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने चीन भ्रमणमा छन्। शक्तिशाली चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा विश्व नेतृत्वका लागि अघि बढिरहेको चीनसँग छलफल गर्न छिमेकी नेपालका शक्तिशाली कम्युनिस्ट प्रधानमन्त्री ओली बेजिङमा छन्। यो भ्रमणबाट नेपालको आर्थिक विकास र समृद्धिमा धेरै आशा र अपेक्षा समेत गरिएको छ। दर्शकवृन्द, आज हामी प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट नेपालले गरेका अपेक्षाको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। प्रधानमन्त्री केपी ओली 6 दिने चीन भ्रमणका लागि बेजिङ पुगेका छन्। भ्रमणको सुरुमै प्रधानमन्त्री ओलीले नेपाली दूतावासले आयोजना गरेको रिसेप्सन कार्यक्रमलाई सम्बोधन गरेका छन्। भ्रमणका क्रममा ओली चिनिया राष्ट्रपति, प्रधानमन्त्री, उद्योगी व्यवसायी तथा लगानीकर्तासँग छलफल गर्नेछन्। भ्रमणका क्रममा नयाँ तथा बन्द रहेका सिमानाका सञ्चालन, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको डिपिआर निर्माण, क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण, व्यापार तथा पारवाहन सन्धि लगायतका सहमति समेत हुनेछ।
6 दिने राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगेका छन्। मंगलबार बिहान 9 बजे हिमालय एयरलाइन्सको विशेष विमानबाट 119 सदस्यीय टोलीसहित चीन प्रस्थान गरेका प्रधानमन्त्री ओली नेपाली समयअनुसार दिउँसो 2:45 बजे चीनको राजधानी बेजिङ पुगेका हुन्। बेजिङमा प्रधानमन्त्री नेतृत्वको टोली नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा सहभागी भएका छन्। बुधबार अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि चिनिया परिषद पुगेर चीन नेपाल बिजनेस फोरमको आयोजनामा प्रधानमन्त्री सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीले बुधबार चिनिया समयअनुसार अपराह्न 4 बजे चीनका राष्ट्रपति सी जिनपिङसँग ग्रेट हलमा करिब 40 मिनेट उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्तापछि अपराह्न 5 देखि 5:30 बजेसम्म प्रधानमन्त्री ओलीले चाइना इन्टरनेसनल टिभीमा अन्तर्वार्ता दिनेछन्। त्यसपछि प्रधानमन्त्री ओलीको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्षसँग समेत भेटवार्ताको कार्यतालिका छ। बिहिबार प्रधानमन्त्री ओलीले बेजिङको युनिभर्सिटी अफ स्पोर्ट्समा हुने नेपाल चीन मैत्री दौडमा सहभागिता जनाउने, त्यसपछि चिनिया कम्युनिस्ट पार्टीको पार्टी स्कुलको भ्रमण तथा छलफलको कार्यक्रम रहेको छ। साँझ 5 बजे समकक्षी लीसँग ग्रेट हलमा औपचारिक वार्ताका साथै प्रधानमन्त्री ओली र चिनिया प्रधानमन्त्री लीसँग द्विपक्षीय सम्झौतामा हस्ताक्षरको कार्यक्रम तय गरिएको छ। सम्झौतामा प्रधानमन्त्री ओलीले चीनको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभका लागि पूर्वाधार योजना, चिनिया नाका जोड्ने 5वटा सडक, केरुङ काठमाडौँ रेलमार्ग, ट्रान्समिसन लाइन निर्माण, केही जलविद्युत आयोजनाको निर्माण लगायतका विषयमा सहमति हुने बताइएको छ। शुक्रबार प्रधानमन्त्री ओली नेतृत्वको टोली चाइनाबाट लासाको लागि प्रस्थान गर्ने कार्यक्रम छ। लासामा नेपालीको महावाणिज्य दूतावासमा भेटवार्ता, साँझ महावाणिज्य दूतमा आयोजना हुने रात्रिभोजमा सहभागी हुनेछन्। प्रधानमन्त्री नेतृत्वको टोलीले शनिबार लासा स्थित पोतला दरबार, जोखाङ मन्दिर र क्युसु कृषि आयोजनाको अवलोकन र साँझ तिब्बतमा भेटवार्ताको कार्यक्रम रहेको छ। आइतबार प्रधानमन्त्री ओली 6 दिने चीन भ्रमण सकाएर स्वदेश फर्कने कार्यक्रम छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र अधिराज राणाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
ओलीको चीन भ्रमणका क्रममा केही ठूला भौतिक पूर्वाधारका योजनामा चिनिया सहयोग उपलब्ध गराउन आग्रह गर्ने तयारी गरिएको छ।
हिमालय सीमापार रेलमार्ग, विभिन्न सडक करिडोर निर्माण, ऊर्जा जलस्रोत क्षेत्रमा साझेदारी र लगानीका विषयमा प्रधानमन्त्रीको भ्रमणका क्रममा द्विपक्षीय सहमति गरिने बताइएको छ। पछिल्ला दिनमा निजी क्षेत्रको सहकार्यमा विभिन्न जलविद्युत आयोजना निर्माणका लागि चिनिया लगानीकर्ता आकर्षित भएका छन्। सुपर सान्जेन, रसुवा भोटेकोशी, खिम्ती 2, त्रिशुली गल्छी, सिमेन्ट उद्योग, पर्यटन विकास, होटल जस्ता आयोजनामा चिनिया लगानी आकर्षित भएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।